स्वागत छ तपाईहरुलाई मेरो च्यानल भिलेज पावर ब्याङ्कमा। आजको हाम्रो कन्टेन्ट के छ भने हाम्रो गाउँ घलेखर्क र खेब्राङ जाने बाटोमा ढलान भइरहेको हुँदा हाम्रो आदरणीय दाजु कैलाश घलेले उहाँहरूलाई केही सहयोग गर्ने र मजदुर दिवसको साथमा खाना खुलाउने भन्ने प्रोग्राम गरिरहेको छ। हामी पनि त्यहीँ सहभागी हुन जान लागिरहेका। हस् त, हेर्दै गर्नु होला। हामी चाहिँ जाँदै गरेको, अहिले हामी आगलदेवी आइपुग्नु लाग्यो। आज चाहिँ माथि घलेखर्क र खेब्राङको बाटोमा बनाउने भनेर जान लागेको। आगलदेवी। हामी चितेपानी आइपुगिरहेको छ। रमाइलो हुन्छ जस्तो लागेको छ। हेर्दै जानु होला। तपाईँहरूलाई म एउटा चौतारा देखाउँछु। यो चौतारा चाहिँ एउटा मेमोरियल, पहिला हामी आइराख्ने बेलामा गाउँठाउँबाट आउने बेलामा बसिराख्ने चौतारी चाहिँ यही हो। बाइकमा आयो बस्यो। यो चौतारीलाई चाहिँ नाङ्गो चौतारी भनिन्छ है गाइजहरू, नाङ्गो चौतारी। हामी ठाँटी आइपुग्यो अहिले। यहाँ पहिला मन्दिर थियो, त्यो मन्दिर हटेर अहिले चाहिँ होटेल गरिरहेको छ है। पारीको चाहिँ भुर्जुखला। अब हामी यहाँबाट राइट जान्छ, घलेखर्क र खेब्राङ जाने बाटोको यहाँबाट राइट है। यो चाहिँ भुर्जुखला। अब हामी चाहिँ भुर्जुखलालाई छोडेर ताप्लेजुङतिर। ओ बुझे, हो दाइ, आराम हुनुहुन्छ? बाटो चाहिँ यही बन्द गरेको है गाइज, हलखरा र खेब्राङ जाने बाटो, यो ढलान बाटो हुन लाग्यो। गाउँ जाँदा चाहिँ ठिक हुने भयो, राम्रो, एकदम राम्रो भइरहेको छ। हेर्नुहोस्। हो दाइ, कहाँ अब दाइले अनि खाना साना भन्नु लाग्यो, लिएर आएको।
खाना
काम गर्नेहरूलाई आज बङ्गुरको मासु, मासु भात अब के के हुन्छ। हिँड्नु जाऊँ अब जाने होइन, भर्खर आएको, त्यहीँ राखेछ कि पोलिस स्कुलमा बनाउने भनेको होइन? त्यहीँ राखेछ। ल जाउँ। काम चाहिँ जग्गा चलिरहेको छ है। आराम हुनुहुन्छ दाइ? हजुर, माथि होइन, यहीँ यो उनीहरूलाई खाना खुवाउने भनेर आएको। अब एकछिन त्यहाँ अब पोलिस स्कुलमा चाहिँ कुकहरू चलाउने, खाना त्यहीँ बनाउने गरेको गरे। ए ल, बङ्गुरको मासु अर्ग्यानिक परिवार।
यो टोलीले ओ तिमीहरू बरु तिमीहरूलाई भनेको म त मैले तिमीहरू भने ऊ ल यी लुहारलाई यहाँ सोध्नु।
तपाईँहरूको लागि 8848 मैले क्यान्सल किन?
88 लिन्छ।
बाउलाई अलिकति पढाइ सिकाउनै पर्छ।
हाम्रो बाबा मामा,
सिकाउने होला। हजुर बाबा,
मामा, जेठा
हजुर बाबु, ल ल ल, ओके
ओके। सोले
दिवस।
हजुर सोल्टी राजा।
तर दिन सही पारेछ क्या आज।
हजुर हजुर, ठिक छ।
माई दिवस
हो हाम्रो भान्जा।
ल ल, गुड भन्छ ल।
ल
सबैजना आयो।
कनस दालाई के भन्नुहुन्छ? कनस दालाई के भन्नुहुन्छ?
भान्जा हामीलाई मामाहरूलाई याद गर्नुभयो, धेरै धेरै धन्यवाद है भान्जा। तपाईँले हामीलाई कहिले पनि छुटाउनुहुन्न। धेरै धेरै धन्यवाद। तपाईँले मनले ताकेको पुऱ्याओस्।
झरेको छैन क्या, झरेको छैन क्या, बल्ल
गाउँबाट आउँदैछ,
गाउँबाट आउँदैछ, एकछिनमा फेरि आउँछ अर्को।
गाउँबाट आउँदैछ अझै। है भान्जा।
ल ल
सिंह आउँदैछ, झगडा सगडा गर्ने होइन, मजाले।
यहाँ लाइनले बस है।
अनि यहाँ खाइसकेपछि फेरि म्यारेज खेल्ने।
ल यो नानी हो, ल गिलास लिएर आइज। ल गिलास छैन भने यहाँ मैले के अरे पेपर उ ल्याएको छ।
पेपरको गिलास
प्लेट लिएर आइज, प्लेट लिएर आइज। यता छ थाल।
मिलेर बसेर
खाली भयो क्या, यहाँ बसेर खाऊ।
अब खाइहाल। खाऊ, कोक छ अझै छ है, कोक छ, कोही बात छैन, जसले कोक खान्छ मजाले खाऊ।
खोर्सानी।
कोक छ, स्प्राइट छ।
अब रक्सी हामी चाहिँ रक्सी छैन भने यसरी हाल्नु।
त्यस्तो मान्छेले
हामी त खाएर बसेको, हामी तपाईँहरू पहिला तपाईँहरूलाई पेट भर्ने हो, आफूहरू खाएपछि बल्ल हामी खाने हो। तपाईँहरूको लागि हामी आएको।
कहाँ आएको छ रे कृष्णहरू?
खानुहोस् है, तपाईँ पनि खानुहोस् बहिनी, तपाईँ पनि खानुहोस्। हे तेरिका, तपाईँहरू त चिकन आउँदै थियो है, खाइसक्यो। हाम्रो मामुले चाहिँ घलेखारको पानीको बारेमा भनिदिनु।
खोइ एउटा बोतल दिनु त है, एकछिन एकैछिन है, दिनु एउटा। हाम्रो घलेखारको चाहिँ नि मिनरल वाटरभन्दा बढीको चाहिँ नि भीष्म राईभन्दा बढीको ओरिजिनल पानी हाम्रो घलेखारका सरसफाइ खानेपानी योजनाको हिसाबले हामीले चाहिँ नि यो हाम्रो घलेखारको पानी ल्याउँदै यहाँहरूलाई म स्वागत गर्दैछु।
कस्तो छ रे मामा पानी?
हजुर।
पानी कस्तो छ?
पानी हाम्रो मिनरल वाटरभन्दा पनि बढी
यो अन्त होइन सरले?
हो नि सरले, त्यो मगाएको त्यो भएर मगाएको नि त।
ठिकै रहेछ पानी।
पानी मगाएको।
हामीले मगाएको यहाँ तातो रहेछ।
रक्सी छैन तेरो?
घलेखारको पानी ठिक होइन?
ए उहाँ
टेढो भएर गएको क्या?
होइन, थाहा जसो लाग्यो के अरे, अब त्यो रगडको
मम्मी र बाबाले चाहिँ चिकन फेरि अरू सबैले बङ्गुर खायो।
हिजो माथिको पास भयो के अरे, सिँढी बाटो माथि।
बाबा र मम्मी चाहिँ, मम्मी मेरो मम्मी, मेरो बाबा है।
एकदम स्पेसली मासु हाल्ने लिएर आइज।
चिकन। सरले
हजुर
सुरु गरौँ है।
म मासु हाल्नु पऱ्यो,
ल ल हुन्छ सरले, हुन्छ। को जान्छ रे?
यो जान्छ बाउ आमाभन्दा पहिला।
हो, उकालो
गइहाल्यो त।
उकालो ओह्रालो हिँडेको मान्छे नि जान्छ।
कहाँ उकालो ओह्रालो फिजिकल छ त, पसिना बगाउँछ भारी, कहाँ यताले जान्छ जान्छु नि, अझै पनि बाँच्छ त म त।
तर बाँच्छ होला।
म त बाँच्छु त।
चम्पी हामीभन्दा सानो कि ठुलो रे?
होइन, तपाईँभन्दा सानो हो।
सानो हो त्यो।
सानो।
त्यहाँ चोर तर यहाँ कैलाशै चोर कहीँ भि बिब्री चोर तर नि कहीँ होइब्री चुकिया लबा भाइ मलाई कहीँ भिबर खला। धरे फेरि तरे चुर कहीँ चाल भिब्री नि धिर याबा अब तरे ता खाए।
खाए।
लु तरे कि बिद।
अब आज हाम्रो माई दिवस तथा यो के अरे मजदुर दिवसको दिनमा आज हाम्रो माछापुच्छ्रे गाउँपालिका अन्तर्गत घलेखर्का खाइब्राङ ग्रामीण सडकको ढलान भइरहने क्रममा हाम्रो सन्तोष भान्जाको नेतृत्वमा ठेकदारी र हाम्रो उपभोक्ता समितिको अध्यक्ष हाम्रो मेरो भाइ श्रीप्रसाद घलेको नेतृत्वमा आज यहाँनिर मेरो स्वर्गीय क्याप्टेन दाई टेकबहादुर घलेको छोरा रमेश कैलाशले लो काका मेरो यो बाटो बनाउने क्रममा यो हाम्रो के अरे भाइहरूलाई काम गर्ने कामदार भाइहरूलाई खानापिना के कसो हुन्छ खानापिनाको व्यवस्था गरिदिनु होला र ड्रिङ्कहरूको व्यवस्था गरिदिनु होला भनी आज मैले यहाँ जमर्को गरेर हामी सबै इष्टमित्र भएर यहाँ आज खाना खानुको 12 बजीसम्म मेरो सन्तोष भान्जाले हाम्रो ठेकदार बाबुले ल जे जसो भए पनि 12 बजीसम्म काम गर्ने, त्यो पछि फेरि खानपिन ड्रिङ्कको व्यवस्था गर्ने भनेर आज हामीले यहाँ अहिले भर्खरै ड्रिङ्कको व्यवस्था भएर अब खाना खाइसकेको अवस्था हो। यति भन्दै मेरो छोरा कैलाश बुहारी इन्दुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरेर प्रगति उन्नति होस्, सबैलाई यस्तो सहयोगको भावनाले एकदमै राम्रो होस् भन्दै यही नै म यो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
मासु त फ्यात्तै त हुन्न भन्छ। हुन्न, अब भइसक्यो। ठिक छ।
दिवक र के अरे विजय हो।
सडकको काम हामी गरिरहेछौँ र यहाँको मनकारी बुवा आमाहरूले हामीलाई आज पार्टी दिनुभएको थियो। त्यसै क्रममा हामी फोटो एकसाथ गर्दैछौँ है।
बुवा आमा होइन, कैलाश घले।
कैलाश घले रमेश, रमेश घले कैलाश युके।
कैलाश घरे युकेबाट चाहिँ उहाँले पार्टी गर्नुभएको थियो।
उहाँले खुवाउनु भएको।
त्यसपछि उहाँ बुवा आमाहरू, मनकारी बुवा आमाहरू, उहाँहरू योभन्दा पहिले पनि उहाँहरूले हामीलाई अब नास्ता अनि खाना दिनुभएको थियो। त्यसैको क्रममा हामी यहाँ चाहिँ अब आज चाहिँ पनि उहाँहरूले धेरै राम्रो व्यवस्था गर्नुभएको थियो। अब मासु रक्सी होइन, त्यो त भन्न नमिल्ने हो
ठिक छ, जे खायो त्यो भन्ने।
म्याकडोल सहित उहाँहरूले सम्प्रेषण गर्नुभएको थियो, हामीलाई खुवाउनु भएको थियो। त्यही भएर हामी फोटो खिचाउँदैछौँ।
धेरै धेरै धन्यवाद
उहाँहरूलाई, उहाँ जो प्रायोजक हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी कामदारको तर्फबाट है।
ओके, ल स्याबास।
आज मे दिवसको दिन पनि परेको र त्यसले गर्दा आजको जुन खाइब्राङ घलेखर्काको बाटोमा ढलान कामहरू गर्दै गर्ने क्रममा चाहिँ जुन हाम्रो छोरा रमेश घलेले युकेबाट चाहिँ खाजापानीको स्पोन्सर गरेर आज मे दिवसको दिनमा, मजदुर दिवसको दिनमा र म एउटा मजदुरको नेताको हैसियतले आजको दिन पारेर रमेश घलेले यो दिन पारेकोमा धेरै खुसी लागेको छु र काम गर्नेहरूलाई पनि म आफ्नो तर्फबाट चाहिँ धेरै धेरै के अरे धन्यवाद दिन्छु काम गर्ने साथीहरूलाई र स्पोन्सरलाई पनि। यसको साथै बाटो अब तकरिबन हप्ता दिनभित्रमा चाहिँ अब सक्ने जानकारी गराउँदै मैले आफ्नो शब्द टुङ्गाएँ।
ल, हाम्रो यो भुर्जुङ खोला घलेखर्का खाइब्राङ खादरजुङ घलेखर्का खाइब्राङको बाटोमा हाम्रो जुन सहयोग गर्नुहुने हाम्रो मामा हुनुहुन्छ, अनि जस्तो कि आज मे दिवसको दिनमा लेबर डेको दिनमा चाहिँ हाम्रो सोल्टी कैलाश गुरुङ मेरो मामाको छोरा घरे, उहाँलाई धेरै धेरै धन्यवाद।
घले
आजको यो जुन हाम्रो कामदार हुन्छन्, हाम्रो स्टाफहरू आज चाहिँ खुसी बनाइदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब फेरि फेरि परेको बेलामा फेरि फेरि सम्झेर यहाँ मामाहरू सबैलाई सम्झेर, दिपक सोल्टी, विजय भाइहरू, अब सबैलाई सम्झेर मेरा मामाहरू लगायत घलेखर्कावासी सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै सबभन्दा बढी आज लेबर डेको दिनमा स्टाफहरूलाई नै खुसी रञ्जन मनोरञ्जन गरिदिनु भएकोमा मेरो सोल्टीलाई धेरै धेरै धन्यवाद भन्दै शुभकामना दिँदै अब काम पनि हाम्रो एक हप्ताभित्र सम्पन्न हुँदैछ, त्यो भन्दै दुई चार शब्द यहीँ राख्दै सबैलाई धन्यवाद दिँदै मेरो श्रीमामा अध्यक्ष बाटोको चाहिँ उहाँलाई पनि राखेर यता फोटो देखाउँदै उहाँलाई पनि धेरै नै धेरै धेरै धन्यवाद, हामीलाई सहयोग साथ दिने उहाँ हुनुहुन्छ।
मिस्त्री
यति भन्दै यहीँ राख्छु। मेरो सोल्टी राजालाई धेरै धेरै धन्यवाद। हस्।
ल आऊ बहिनी हो।